शेयर बजार परिसूचक नेप्सेमा आइतबार ६४ अङ्कको गिरावट आएको छ। नेप्से सूचक ४.६६% अर्थात् ६४ अङ्कले घटेर १,३१३.०४ अङ्कको बिन्दुमा कायम भएको छ। नेपाल स्टक एक्सचेन्जले आइतबारबाट कारोबार अवधि बढाए पनि कारोबार रकम भने बढ्न सकेन। आइतबार १७४ वटा कम्पनीको ५५ लाख ७० हजार किता सेयर करिब २ अर्ब १० करोड रुपैयाँमा खरिद बिक्री भएको छ। अघिल्लो कारोबार दिन बिहिबार २ अर्ब २० करोड रुपैयाँ बराबरको सेयर कारोबार भएकोमा आइतबार कारोबार रकम भने १० करोड रुपैयाँले घटेको हो। कारोबारमा आएका १२वटै उपसमूहका सूचक आइतबार नकारात्मक देखिए, जसमध्ये व्यापार, जीवन र निर्जीवन बीमा कम्पनी उपसमूहको सूचक ७% भन्दा धेरैले घटेको छ। आइतबार नेपाल लाइफ इन्सुरेन्सको सबैभन्दा धेरै अर्थात् १७ करोड ३६ लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। कारोबारमा आएका १७४वटा कम्पनी मध्ये आइतबार ३वटा कम्पनीको सेयर मूल्य मात्र केही बढेको छ। युनाइटेड मोदी हाइड्रो पावरको सेयर मूल्य ०.९७%, सिन्धु विकास ब्याङ्कको ०.७७% र वमी लघुवित्तको ०.४७%ले बढेको छ। त्यसैगरी ९वटा कम्पनीको सेयर मूल्य आइतबार ९.०५% भन्दा धेरैले घटेको छ, जसमध्ये सामुदायिक लघुवित्त र हिमालयन जनरल इन्सुरेन्सको सेयर मूल्य सबैभन्दा धेरै अर्थात् १०%ले घटेको छ भने मिथिला लघुवित्तको ९.९८%, नेरुडे लघुवित्त, सपोर्ट माइक्रो फाइनेन्स र नेपाल सेवा लघुवित्तको सेयर मूल्य ९.९१%ले घटेको छ।